दर्शकहरू नमस्कार, कार्यक्रम बिजटकमा म मणि लोहनी। आज कार्यक्रम बिजटकमा हामी निजी क्षेत्रले सधैँ गर्ने औद्योगिक र व्यापारिक प्रदर्शनीहरूमा स्थानको अभाव हुने गरेको छ, क्षेत्रको अभाव हुने गरेको छ, त्यसै सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। यसका लागि हामीसँग उद्योग वाणिज्य महासङ्घको ट्रेड फेयर कमिटीका सभापति केशव पाण्डे हामीसँग हुनुहुन्छ। पाण्डे सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदमै आराम छ।
ट्रेड फेयर चलिरहेको छ, त्यसैमा व्यस्त हुनुहुन्छ होला।
लगभग अब यो समुद्घाटन भइसके पछाडि अब यो प्रक्रियामा अगाडि बढिसकेको छ।
हजुर, यो ट्रेड फेयर हरेक वर्ष हुन्छ अथवा बिचमा धेरैचोटि अरू पनि हुन्छ, तर सधैँ एउटै ठाउँमा ट्रेड फेयर गरिरहनुपर्छ। बानी नै भइसक्यो होला होइन, त्यहाँ यसो यसो गर्छु यसो गर्छु भने छिटै हुन्छ होला।
होइन, एउटै ठाउँमा त हुन्छ, तर के छ भने अत्यन्तै अप्ठ्यारो परिस्थितिबाट हामीले गर्नुपर्छ। थलो एउटै छ, अत्यन्त पौराणिक कालको जस्तो थलो छ, त्यसलाई निर्माण गर्न सकिएको छैन। अब यो हाम्रो मात्रै भएदेखि त हामीलाई लाज पचाउन पनि सजिलो भइसकेको छ, हामी थेत्तर पनि भइसकेका छौँ नेपालमा त धेरै प्रक्रिया धेरै कुराहरूले गर्दाखेरि। तर अन्तर्राष्ट्रिय जगतसँग पनि गाँसिएको र अन्ततिरबाट पनि भाग लिने यहाँ हुने हुनाले अलिकति आफैले आफ्नो कन्ट्री को पनि एउटा माया, आफ्नो कन्ट्रीप्रतिको मोह, हामीले केही गर्न सकेनौँ, राम्रो बनाउन सकेनौँ भन्ने कुराले अलिकति दुखित चाहिँ तुल्याउँछ र एउटा मन खुम्च्याएर गर्नुपर्ने अवस्था देखिन्छ।
हरेक वर्ष मन खुम्च्याएर प्रदर्शन गरिन्छ, सिद्धिन्छ, एउटा औपचारिकता बस सकिन्छ, त्यसपछि फेरि अर्को वर्षमा कुर्यो, फेरि प्रदर्शन गर्यो।
लगभग त्यस्तै छ। हजुर हजुर,
किन हामी यसलाई अर्को स्थल खोजी गरिरहेको छैनौँ?
यस्तो छ, हामीले निजी क्षेत्रको तर्फबाट अब विभिन्न कन्ट्रीहरूमा हामी चाहिँ यस्तोमा सहभागी हुन जान्छौँ। विशेष गरेर अहिले हाम्रो चाइनासँग पनि हाम्रो यो विषयमा उद्योग वाणिज्य महासङ्घको लिङ्केज छ र प्रत्येक वर्ष उनीहरूले अन्तर्राष्ट्रिय व्यापार मेला गर्दाखेरि कुनमिङमा हुने गर्छ। त्यहाँ त कुनमिङमा हामीलाई नेपालीहरूलाई चाहिँ नयाँ स्टलहरू उहाँहरूले चाहिँ 100वटा जति स्टलहरू चाहिँ फ्रीमा हामीलाई उपलब्ध गराएर हाम्रा धेरै नेपालका उत्पादनहरू हामी त्यहाँ लिएर गएर चाहिँ पहिचान गराउने गर्छौँ। हामीले चाहिँ त्यहाँ एउटा राम्रो बजार पनि त्यसले गर्दा इस्टाब्लिस भएको पनि छ। यहाँले सुन्नुभएको होला, यो उसको रुद्राक्षको विषयमा कुराहरू आएको थिए। त्यो चाइनाको कुनमिङको प्रदर्शनले त्यसलाई एउटा ठुलो हामीले एउटा भोल्युममा बिक्री गर्न सक्ने परिस्थिति पनि निर्माण गर्यो। त्यहाँ अत्यन्तै सुन्दर हेर्न लायक संसारका चाहिँ व्यवसायीहरूको त्यहाँ आफ्ना प्रोडक्ट लिएर भेला भएका हुन्छन्। त्यही ढङ्गले हामीले पनि नेपालका उत्पादनहरूलाई हामीले चाहिँ प्रोडक्टको रूपमा चाहिँ पहिचान गराउँदै नेपालको आन्तरिक बजारलाई पनि हामीले चाहिँ पहिचानका साथ त्यसलाई प्रवर्धन गर्नुपर्छ र अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो नेपाली उत्पादनहरूको पहिचान गराउनुपर्छ भन्ने उद्देश्यका साथ त्यस्तो कार्यक्रमहरू गर्नुपर्छ। त्यो एउटा काठमाडौँको मुटु पनि हो भृकुटी मण्डप भनेको। अत्यन्तै लामो समयदेखि अत्यन्तै अप्ठ्यारो परिस्थितिबाट त्यहाँ एउटा गोदाम जस्तो घरमा अनि प्रत्येक वर्ष चाहिँ नयाँ नयाँ डोमहरू त्यहाँ लाउनु पर्ने अनि 5 दिनमा फेरि भत्काउनु पर्ने, त्यसको मात्रै कष्ट लाखौँ रुपियाँको कष्ट हुन जान्छ। त्यो त आखिरी सरकारकै हो, निजी क्षेत्रले खर्च गरे पनि नाजायज काममा अनौपचारिक चाहिँ नि खर्च गर्नुपर्ने कुराले त अप्ठ्यारो कुरा सिर्जना गर्छ, त्यो त अत्यन्तै ठुलो नोक्सानी हो। त्यस कारणले त्यसलाई हामीले त बार बार सरकारसँग अनुरोध गरेका छौँ धेरैचोटि। मै पनि ट्रेड फेयर कमिटीको यसपालि तेस्रो पल्ट मैले चाहिँ यो ट्रेड फेयरलाई सञ्चालन गरेँ। यद्यपि छैटौँ संस्करणमा हामी छौँ। उद्योग वाणिज्य महासङ्घले आज छैटौँ वर्षमा यसलाई आफ्नो क्यालेन्डर इभेन्टको रूपमा अगाडि बढाउँदै गरेको यो ट्रेड फेयर। अब यसमा मैले नै तेस्रोचोटि उद्घाटन हिजो सम्माननीय प्रधानमन्त्रीज्यूबाट गराएँ। धेरैचोटि यी कुराहरू उठाइयो र यो बागमतीको किनारमा पनि यसलाई चाहिँ एउटा जग्गा सरकारसँग अकुपाई गर्न लगाएर चाहिँ हामी गरौँ भने यसमा अत्यन्तै राम्रो बागमती प्रोजेक्ट भनेर प्रोग्राम आयो, बागमती सफाई अभियानका कुराहरू आए अनि हामी एक कदम पछाडि पर्नुपर्छ कि, किनभने सरकारले नयाँ नीति कार्यक्रम त्यसमा ल्याएर अझ सुन्दर पार्कको रूपमा विकास गर्ने, धार्मिक कुरासँग जोडिएको बागमतीलाई चाहिँ अझ स्वच्छ सुन्दर बनाउने भन्ने कुरा आएपछि हामीले लगभग लगभग रेखाङ्कन गरेर नक्सासम्म तयार गरिसकेको कुरालाई पनि हामीले ब्याक भयौँ। त्यसपछि हामीले त्यही ठाउँलाई पनि म्यानेज गरौँ अहिलेलाई भन्ने हिसाबमा सरकारसँग हामीले कुराहरू राख्यौँ।
सरकारले यस विषयमा चाहिँ कसरी लिन्छ यस्ता कुराहरूलाई?
कस्तो भइसकेको छ भने अब यो दोष कसैलाई लगाउनु भन्दा पनि कमजोरी कहाँ छ त्यो खोजी गर्ने विषय बन्छ। हामीले सरकारसँग धेरैचोटि चाहिँ कुरा राख्यौँ। अब सरकार बदलिने क्रम पनि त्यत्तिकै हुन्छ, ब्युरोक्रेटहरू पनि एकअर्कामा सरुवा हुने कुराहरू हुन्छ। एकजना सचिवज्यूलाई लगेर राम्रोसँग बुझायो, त्यसपछि उहाँको अर्कोतिर ट्रान्सफर हुन्छ। यो कुराहरूले गर्दाखेरि हामी एउटा निष्कर्षमा पुग्नै सक्दैनौँ। अब साँच्चै इमान्दारपूर्वक त्यहाँ भन्ने हो भने काठमाडौँको एउटा मुटु हो त्यो, त्यस्तो ठाउँलाई एउटा राम्रो सुन्दर बनाउन सक्ने परिस्थिति छ। हामीले एउटा सपना पनि देख्छौँ त्यहाँ यस्तो हुनसक्छ भन्ने कुरो। कुनै काम गर्नुभन्दा पहिला सपना देख्नुपर्छ नि, त्यो सपना निजी क्षेत्रले त्यो स्थलको लागि देख्छ।
त्यो तपाईँहरूले निजी क्षेत्रले देखेको सपना चाहिँ सरकारसँग कन्भिन्स गर्न सक्नु भएको छैन।
तर के छ भने यो समाज कल्याण हामीले धेरैचोटि भन्यौँ, अब कन्भिन्स गर्न हामीले सकेनौँ नि भन्नु पर्यो। अब त्यसमा हाम्रो कमजोरी हो या सरकारको कमजोरी हो। मैले त भन्ने गर्छु सधैँ, व्यवसायहरूले ध्यान आकर्षण गराउने हो, व्यवसायहरूले बाटो देखाउने हो। मसिनो स्वरमा बोल्दैखेरि हाम्रा सङ्केतहरू सरकारले बुझ्नुपर्ने हो, सकारात्मक कुरालाई त्यसरी नै ग्रहण गर्नुपर्ने हो। तर नेपालको परिस्थिति कसरी विकास भएर गयो भने यहाँ बन्दै गर्नुपर्ने, हडतालै गर्नुपर्ने, ठुलो स्वरमै बोल्नुपर्ने भन्ने कुरा भयो। यो पक्ष राम्रो होइन।
जस्तो केशव सर, म अलिकति तपाईँसँग सुन्न चाहेको चाहिँ, जस्तो तेस्रो पटक त तपाईँ आफै ट्रेड फेयरमा सम्बद्ध भइसक्नुभयो, त्यो बाहेक महासङ्घले यो छैटौँ भए पनि यस्ता अरू धेरै प्रदर्शनीहरू पटक पटक गरिरहेको छ।
हजुर हजुर हजुर,
जस्तो प्रदर्शन स्थल भृकुटी मण्डपको विकल्प अर्को कुनै ठाउँमा तपाईँहरू डोम लाएर गर्न सक्नुहुन्न, त्यो चाहिँ एउटा मेसेज दिनको लागि पनि, किन सबैजना पुस्तक प्रदर्शन पनि त्यही भृकुटी मण्डपमा, औद्योगिक प्रदर्शनी पनि त्यही भृकुटी मण्डपमा, कृषि प्रदर्शन पनि त्यही भृकुटी मण्डपमा, हुँदा हुँदा गहना सहना ज्वेलरीहरूको प्रदर्शन पनि त्यहीँ होइन, हरेक चिजको प्रदर्शन त्यहीँ किन गर्नु पर्यो?
यस्तो छ अब। हजुर, यस्तो छ। अब जनघनत्वको हिसाबले पनि त्यहाँ एउटा ठुलो भिडभाड हुने स्थल भयो, काठमाडौँको लगभग बिच सेन्टरमा पनि पर्छ र एउटा महत्त्वपूर्ण स्थल पनि त्यो भएको हुनाले मान्छेको आकर्षण त्यहाँ रहनु स्वाभाविक हो। अब त्यहाँबाट छोडेर जाँदाखेरि एउटा छुट्टै म्यासेज जानुपर्छ, सरकारको त्यहाँ ध्यान छ, सरकारले यो यो कुराहरू त्यहाँ पूर्ण रूपले तयारी गरिदिएको छ, त्यहाँ सबै व्यवस्थापनहरू छ, इलेक्ट्रिसिटीदेखि लिएर तपाईँका त्यहाँ पार्किङका व्यवस्थाहरूदेखि लिएर आवश्यक पर्ने पूर्वाधारहरूदेखि लिएर धेरै कुराहरूको अब यहाँ चाहिँ तयारी भइसकेको छ भन्ने म्यासेज पहिला बजारमा आउनुपर्छ। त्यसपछि मात्रै हामीले त्यो चाहिँ त्यस्ता कार्यक्रमहरू गरेर मात्रै हुँदैन, त्यहाँ दर्शकहरू पनि, त्यहाँ उपस्थित हुने उपभोक्ताहरू पनि, त्यहाँ चाहिँ उद्यमशीलताका लागि चाहना राख्ने चाहिँ व्यवसायीहरू पनि र विद्यार्थी भाइ बहिनीहरू पनि, जसले भविष्यमा चाहिँ हाम्रो नेपालमा उत्पादन भएका यस्ता वस्तुहरू रहेछन्, हामी यो काम गर्न सक्छौँ भन्ने सपना पनि उनीहरूको दिमागमा एउटा बुन्न सकियोस्। विद्यार्थी भाइ बहिनीहरू पनि लगायत हरेक सेक्टरका मान्छेहरू उपस्थित हुनुपर्छ त्यहाँ। हामी आज छुट्टै एउटा स्थलमा गरौँला, त्यहाँ सरकारी पूर्वाधारहरू, सरकारले लगानी गर्ने कुराहरू
तपाईँको कुरा सुनिरहँदा चाहिँ जस्तो भृकुटी मण्डपमा पूर्वाधारको कुरा चाहिँ छोडिदिउँ, तर मानिसको पहुँच चाहिँ हुने भयो होइन,
बास। अहिलेसम्म त्यहाँको आकर्षण भनेको के हो भने अत्यन्तै पीडाको बावजुद पनि, त्यस्तो अप्ठ्यारो परिस्थितिबाट पनि आज तपाईँ त्यहाँ जानुहोस्, एउटा शौचालयको समस्यादेखि लिएर पार्किङका समस्यादेखि लिएर ती टराहरू फोहोर भएका चाहिँ तपाईँका टिन उकिराखेका त गोदाम जस्ता घरहरू चाहिँ कहिले कागजले छोपेर कहिले कपडाले छोपेर चाहिँ एउटा लाज छोप्ने काम मात्रै गरेर हामीले गर्नुपर्ने परिस्थिति छ। त्यो समाज कल्याण मन्त्रालय अन्तर्गत छ भन्ने बुझिन्छ, अत्यन्तै ठुलो कस्ट पनि त्यहाँ बेहोर गर्नुपर्ने हुन्छ, अन्यत्र खर्चहरू पनि अत्यन्तै धेरै हुने गर्छन्, त्यसलाई सहेर पनि गर्नुपर्ने परिस्थिति छ। ठिक छ, झारो टार्नेका लागि मात्रै त्यस्तो काम गर्ने हो भने त्यो राम्रै कुरा होला, तर के छ भने मनमा सन्तुष्टि पनि हुनु पर्यो कुनै काम गर्दाखेरि, किनभने त्यहाँ विदेशीहरू आएका हुन्छन्, हरेक कन्ट्रीले यस्तो कुरालाई महत्त्व दिन्छ, सरकार र निजी क्षेत्र मिलेर यस्तो कुरालाई अत्यन्तै राम्रोसँगले निर्माण गरेका हुन्छन्। यो त एउटा के छ भने देशलाई डेभलपिङ चाहिँ एउटा वेतिर लिएर जानलाई, विकासको बाटोतिर लिएर जानलाई पनि हामीले गर्नलाई पनि देशको त एउटा ठुलो प्रतिष्ठाको विषय हो नि।
र देशको अवस्थालाई सो अप गर्नलाई पनि,
म एउटा व्यवसायी मात्रै होइन नि, म त यो देशको नागरिक पनि हो। म यो देशको उन्नति प्रगति देख्न चाहने मान्छे, म जस्ता थुप्रै हाम्रो आम नेपाली नागरिकहरूको चाहना त्यो रहन्छ। जस्तै कुरा गरे पनि मान्छेलाई एउटा राष्ट्रियताको कुरा गरेपछि मनमा छुन्छ र राष्ट्र हामी हामीमा झगडा होला, हामी हामीमा चित्त बुझाबुझ नहोला, तर राष्ट्रको कुरामा त मन दुख्छ नि। राष्ट्रलाई कसैले नराम्रो रहेछ, तपाईँहरूको राजधानी यस्तो रहेछ, तपाईँहरूको त एउटा राम्रो स्थल पनि रहेनछ भन्ने कुराले त हामीलाई दुख्छ हो। त्यो दुखेको कुराले चाहिँ नि हामीलाई बोल्न बाध्य गराउँछ। मैले हिजो सम्माननीय प्रधानमन्त्रीज्यू आउँदाखेरि मैले ध्यान आकर्षण विशेष रूपमा मैले गराएँ। तपाईँ त एउटा चाहिँ अत्यन्त उत्साहका साथ प्राइम मिनिस्टर बन्नुभयो, तपाईँले एउटा चाहिँ चेतना जगाउने काममा पनि मुलुकमा एउटा ठुलो तपाईँको एउटा हात छ, योगदान छ। तर के छ भने त्यो चेतना जागिसके पछाडि त्यसलाई कार्यान्वयन गराउने दिशामा पनि अहिले तपाईँ मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँसँग आश पनि गर्नु स्वाभाविक पनि हुन्छ भनेर मैले आग्रह अनुरोध पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले गरेँ। वास्तवमा अलिकति भावुक स्वभावको प्रधानमन्त्रीज्यू, उहाँले गहिरिएर त्यसलाई चाहिँ विश्लेषण पनि गर्नुभयो, बुझ्नु पनि भयो र बोल्ने क्रममा उहाँले स्पष्ट रूपमा कुरा राख्नुभयो। म यहाँबाट उठेर आज क्याबिनेटमा जान्छु, क्याबिनेटमा गएर आजैमा तपाईँहरूले माग गर्दै गरेको चोभार क्षेत्रमा चाहिँ एउटा यस्तो प्रदर्शनी मार्ग बनाउनको निमित्त म आजैको क्याबिनेटबाट नीतिगत निर्णय गर्छु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो।
तर नीतिगत निर्णय त गर्नु भएन।
अब त्यो चाहिँ के गर्नुभयो मैले अहिले त्यो कुरा थाहा पाइसकेको छैन। मैले अब त्यसको पनि प्रक्रियाहरू होलान् बाहिर लिएर आउने, अब त्यो मैले अहिले भन्न मिल्दैन। हामीले चाहिँ हामी अत्यन्तै आशावादी पनि बन्यौँ, त्यहाँ ठुलो ताली गडगडाहट रूपमा ताली पनि व्यवसायले लगाए।
तपाईँले अघि भन्नुभयो नि केशवजी, जस्तो भृकुटी मण्डप चाहिँ काठमाडौँको राजधानीको मुटु नै भनौँ त्यो, किनकि सबै सुविधाहरू मानिसको पहुँचको लागि चाहिँ हैन सबै चिज त्यहाँ छ।
हजुर हजुर
त्यही काम प्रदर्शनी स्थल चाहिँ चोभारमा अथवा बागमतीको किनारमा बनाइयो भने त्यही लेभलमा मानिसहरू त्यसरी सहभागी नहुन पनि सक्छन् सुरु सुरुमा, हैन।
हजुर, होइन,
त्यसकारण त्यसलाई जस्तो भृकुटी मण्डपलाई नै अलिकति व्यवस्थित बनाएर त्यही ठाउँलाई नै अझ आधुनिक बनाउन सक्ने अवस्था चाहिँ छैन।
यसलाई दुईटा कुरा हुन्छ। एउटा भृकुटी मण्डपलाई आधुनिकीकरण त बनाउनै पर्छ, जे बनाए पनि त्यो अवस्थामा चाहिँ त्यो स्थललाई राख्नु हुँदैन कि त्यो चाहिँ एउटा आर्थिक आर्जनको कुराले पनि त्यहाँ अत्यन्तै दुःखद स्थिति देखिन्छ। किनभने अबको परिस्थितिमा हामीले हरेक एङ्गल एङ्गलबाट कसरी आम्दानी गर्न सकिन्छ, यो त आम्दानी चाहे व्यक्तिले गरोस् चाहे राज्यले गरोस्, यो आम्दानी हुने ठाउँलाई त्यत्तिकै तपाईँको चाहिँ फोहोर फ्याल्ने ठाउँ जस्तो बनाएर राख्नु भएन नि। त्यसको सदुपयोग त जुनसुकै कुरा गरे पनि त्यो स्थललाई सदुपयोग गर्न त जरुरी नै छ। ठुलो अन्तर्राष्ट्रिय जगतको त्यस्ता कार्यक्रमहरू नगरे पनि हाम्रा आन्तरिक पनि थुप्रै त्यस्ता कार्यक्रमहरू हुन्छन् नि, त्यो कार्यक्रम गर्नको लागि पनि त्यो एउटा चाहिँ अत्यन्तै स्वर्ण स्थल हो, त्यसलाई त्यसरी लिनुपर्छ र त्यसलाई व्यवस्थित गर्न जरुरी छ। आज हामीसँग चाहिँ लगानी गर्ने पैसा छैन भन्ने कुरा गर्ने भने निजी साझेदारी अवधारणा अनुसार चाहिँ सरकारले निजी क्षेत्रसँग मिलेर पनि यो कामलाई अगाडि बढाउन सक्छ एकातिर भने, अर्कोतिर आज मुलुकमा विकास निर्माणको रूपमा चाहिँ जसरी विकास हुनुपर्थ्यो त्यो विकास गर्ने चाहना हुँदाहुँदै पनि राज्यले त्यसलाई बजेट विनियोजन गर्दा गर्दै पनि आज चाहिँ तपाईँको 20% भन्दा बढी चाहिँ विकासका चाहिँ खर्चहरू आज जिल्ला जिल्लामा खर्च नभएको न्युजहरू त हामीले सुनिरहेछौँ नि। भनेपछि पैसा त एकै ठाउँमा राज्यको चाहिँ ढिकुटीमा बसिरहेको अवस्था छ नि। यसलाई शीर्षक चेन्ज गरेर भए पनि यस्ता चाहिँ भोलि आम्दानी हुने विषयमा खर्च गर्न जरुरी छ नि। सरकारको ध्यान मात्रै जाँदाखेरि त यहाँ आर्थिक अभावले त यो काम रोकिएको त होइन नि त, खालि त्यहाँ इच्छा शक्ति भएन, त्यहाँ हेर्ने निकाय भएन, त्यहाँ हेर्नको लागि कसैको दृष्टिकोण नै भएन, त्यस कारणले गर्दा नै त्यहाँ हुन नसकेको। राज्यले आफै पनि त्यहाँ गरेर आज कस्ट तपाईँहरूले यति तिर्नुपर्छ भन्यो भने तपाईँको 10 वर्ष पनि नलागिकन त्यो टोटल कस्ट चाहिँ नि आफूले चाहिँ रिटर्न गर्न सक्छ नि, गभर्मेन्टले पनि त्यसलाई व्यवस्थित ढङ्गले गर्न सक्यो भने। होइन, हामी मात्रै गर्दैनौँ, निजी क्षेत्र पनि यसमा समाहित हुनुपर्छ। हामी चाहिँ सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत हामी यसमा अगाडि बढौँ भन्दा निजी क्षेत्र तयार छ। उद्योग वाणिज्य महासङ्घले अनुरोध आग्रह जहिले पनि सरकारसँग गरिरहेकै छ, सचिवज्यूसँग। योभन्दा अघिल्लो कार्यक्रममा मुख्य सचिव लीलामणि पोखरेल चाहिँ पौडेलज्यू आउनु भएको थियो, उहाँ पनि वास्तवमा केही गरौँ भन्ने हिसाबले लाग्ने मुख्य सचिवज्यू, उहाँले चाहिँ ल यसलाई बढाउँ, अगाडि बढाउँ, मैले के गर्नुपर्छ म सहयोग गर्छु भन्नुभयो। पछि फेरि सचिवज्यू चेन्ज हुनुभयो, अर्को आउनुभयो।
सरकारले गर्न नसकेका धेरै कुराहरू छन्, त्यसमा एउटा यो प्रदर्शनी स्थल पनि रह्यो।
हजुर हजुर,
यही काम चाहिँ निजी क्षेत्र आफैले गर्न सक्ने अवस्था चाहिँ छ कि छैन, अथवा विदेशतिरको होमवर्क कस्तो हुन्छ, के हुन्छ त्यहाँतिर?
यस्तो छ, के हुन्छ भने जमिन सरकारले उपलब्ध गराउँदाखेरि अन्तर्राष्ट्रिय स्तरबाट लगानी जुटाएर पनि अथवा दाताहरूसँग लगानी मागेर भए पनि यस्तो गर्ने प्रचलन हुन्छ अन्ततिर। तर विशेष गरेर चाहिँ राज्यले नै यस्तो कुरामा ध्यान दिन जरुरी छ, किनभने यो त राष्ट्रिय कार्यक्रमहरू हुने पनि एउटा स्थल त हामी देख्दैनौँ नि। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, हिजो नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन भयो, महाधिवेशन पनि त्यहीँ गरेको मैले पाएँ। त्यहाँ हेर्दाखेरि आखिर त्यहाँभित्रको अवस्था कस्तो छ, त्यहाँका राजनेताहरूले, यो मुलुकको राजनेताहरूले देख्नु भएको छ। अन्य एमाले पार्टी, एकीकृत माओवादी पार्टी, विभिन्न ढङ्गले त्यहाँ कार्यक्रमहरू त हुन्छन्, सबैले नजर चाहिँ उहाँ त्यहाँ पुगिसकेको छ। तर के छ भने त्यहाँ हेर्ने बेलामा गम्भीरतापूर्वक हेरिन्छ, बाहिर निस्केपछि त्यो सबै कुरालाई भुलेर गर, त्यो कुरा हुँदैन। त्यसकारणले काम गर्ने निकायले पनि चासो देखाउनु पर्यो, तदारुकता देखाउनु पर्यो, सरकारले पनि त्यही अनुसारले चाहिँ नि जानकारी गराउनु पर्यो, नीति निर्देशन गर्नु पर्यो, अनि मात्रै यस्ता कामहरू पार लाग्न सक्छन्। अब निजी क्षेत्रले गर्न नसक्ने भन्ने कुरा होइन, सरकारले जमिन उपलब्ध गरायो भने, सरकारले खाली जग्गा यहाँ छ ल तपाईँहरू यो गर्नुहोस् तपाईँहरू भन्ने हिसाबले अगाडि बढायो भने हामी चाहिँ नि साझेदारी चाहिँ प्राइभेट पार्टनर प्रोग्राम अनुसार चाहिँ नि त्यो कामलाई अगाडि बढाउन सक्छौँ। यो त अत्यन्तै आवश्यक कुरा हो नि। आज पो हाम्रो देशमा चाहिँ उत्पादन हुन सकेको छैन, आज पो हामीले कृषिमा ध्यान दिन सकेका छैनौँ। कृषि प्रधान देश भने पनि हामी अत्यन्तै दरिद्रता हिसाबले कृषिको कार्यक्रमहरू गरिरहेछौँ। हामीले आज देख्दै गरेका धेरै खाद्यान्नहरू यो देशबाट हिजो एक्सपोर्ट गर्थ्यौँ हामी, थोरै नेपाली नागरिक हुँदा पनि आज धेरै भयौँ, धेरै कृषक पनि बढ्यौँ भन्छौँ, कृषि प्रधान देश हो। तर आज हामी चामल पनि, गहुँ पनि, तपाईँको इभन आलुसम्म पनि इम्पोर्ट गरेर खानुपर्ने परिस्थिति छ। हामीले त त्यस्तो कुराहरू देखाएर हाम्रो यो जुम्लाको, हुम्लाको अथवा चाहिँ हिमाली भेगको, पहाडी भेगको, तराईको हरेक कुना कन्दराका उत्पादनहरूको विशेषताहरू यो यो हो भनेर आन्तरिक रूपमा हामीले पहिचान गराउन सक्यौँ भने, आन्तरिक मात्रै खपत गरायौँ भने पनि आयात त हामीले कम गर्नुपर्छ नि, त्यसले त हाम्रो आर्थिक आर्जन त हुन्छ नि, मुलुकको पैसा त बाहिर जाँदैन नि त, त्यसले पनि हामीले धेरै सस्टेन गराउँछ।
यो प्रदर्शनी स्थल निर्माणको कुरा धेरै लामो समयदेखि आइरहेको कुरा हो होइन? पछिल्लो 5-7 वर्षदेखि म आफै पनि यसमा पटक पटक कुराहरू गरिरहेको छु यसरी गेस्टहरू बोलाएर, तर भइरहेको चाहिँ छैन।
छैन।
सरकारका मान्छेहरू पनि यो गर्नुपर्छ भन्नुहुन्छ, टिभीमा बोल्दा होस् अथवा फर्मल प्रोग्राममा बोल्दा होस् अथवा निजी क्षेत्रका मान्छेहरू पनि एकदम आवश्यकता छ, खाँचो छ भन्नुहुन्छ। तर कहाँनिर कहाँनिर चुकिरहेको छौँ हामी, किन यो भइरहेको छैन अझै पनि?
मैले चाहिँ के बुझ्छु भने मुलुकलाई एउटा दीर्घकालीन रूपमा अगाडि बढाउने गर्दै गर्ने एउटा योजना पनि यहाँ निर्माण भएको छैन। तपाईँलाई म एउटा काठमाडौँको सानो उदाहरण दिन्छु। अहिले मेलम्ची खानेपानी आउने सन्दर्भमा हरेक ठाउँमा काठमाडौँका पिचहरू खनिएका छन् होइन। अहिले पनि खनेरै पाइप गाड्ने काम गर्यो। काहीँ ड्रेन बनाएर, एउटा पक्की ड्रेन बनाएर त्यो ड्रेनभित्र पाइप हाल्ने हो भनेदेखि भोलि त्यो पाइप फेर्नु पर्यो भने त्यो ड्रेनको माथिल्लो भाग उकाएर भित्र चाहिँ कुन पाइप फुटेको छ भनेर गर्दै गर्दा त त्यो जमिन खन्नुपर्ने परिस्थिति भोलिको दिनमा आउँदैन नि। अब त व्यवस्थित गर्नुपर्ने हो त यो युगमा आएर। चाहिँ अहिले पनि खनेर भित्र पाइप गाडिँदैछ। भनेपछि एउटा राम्रो सिमेन्टेड तपाईँको चाहिँ ड्रेन बनाउने, त्यो ड्रेनभित्र कतिवटा पाइप अड्छन्, त्यो पाइप गरेपछि एउटा राम्रो चाहिँ त्यहाँ स्ल्याबहरू हालेर त्यसलाई बाटोको रूपमा विकास गरेर लिएर गएर भोलि त्यहाँ तल फुट्यो भने पनि त्यो एउटा स्ल्याब निकालेर भित्र सफा गरेर तपाईँको के गर्नुपर्छ त्यो गरेर त्यसलाई छोप्ने गर्ने भने त यो धुलोको समस्या समाधान हुन्छ नि भोलिको दिनमा। आज पनि पिच खनिँदैछ, पिच खनिएको महिनौ दिनसम्म आज पनि चाहिँ तपाईँको धुलै त्यत्तिकै धुलो भएर छोडिदिएको स्थिति छ भने खोइ त योजना, खोइ भोलि के हुन्छ भन्ने कुरामा सोच कसको गइरहेछ त? हामीले के भन्ने गर्छौँ भने निजी क्षेत्रको तर्फबाट त यदि सरकार साँच्चै गम्भीर बन्ने हो, साँच्चै मिलेर अगाडि बढ्ने हो, साँच्चै यो देशलाई निर्माण गरेर अगाडि बढ्ने हो भने त हामीले सबै विषयमा बसेर छलफल गर्न जरुरी छ र भोलि नबिग्रिने गरी यस्ता योजनाहरू अगाडि बढाउनुपर्छ। यहाँ सवाल चाहिँ नि एउटा हाम्रो त्यो प्रदर्शनी मार्गको मात्रै होइन, यहाँ गर्नुपर्ने त अत्यन्तै धेरै छ। सबभन्दा पहिला त हामी सस्टेन गर्नलाई हाम्रो उत्पादनमा जोड दिनुपर्छ, हाम्रो उद्यमशीलतामा जोड दिनुपर्छ, त्यसको लागि इन्करेज गर्नुपर्छ। याद गर्नुहोस्, यति लामो समयसम्म देशमा देश द्वन्द्वमा फँसेको छ, कत्रो चाहना र इच्छा राखेर चाहिँ नेपाली व्यवसायीहरू पर्खेर बसेका छन् यही देशमा लगानी गर्छु भनेर। तर लगानी मैत्री वातावरण हिजोदेखि आजसम्म यति लामो पिरियडसम्म भएन। देशले संविधान प्राप्त गरिसकेपछि अब त्यो बाटो हुन्छ कि भनेर हामीले त्यो बाटोको खोजी गऱ्यौँ। अहिले पनि निराश बनेर बन्नुपर्ने परिस्थिति छ। आगामी स्थानीय निर्वाचनका कुराहरू उठिरहेछन्, त्यो पनि अन्यल छ, त्यसको भविष्य के हुने हो भन्नेतिर गइरहेछ। राजनीतिक दलहरू अहिले पनि चारतिर फर्किरहेको अवस्था छ। मुलुकको व्यापार, मुलुकको व्यवसाय भनेको यो देशमा राजनीति गर्ने राजनेताहरूको नीति तथा कार्यक्रम, उहाँहरूले लिँदै गरेका चाहिँ एउटा आफ्नो उद्देश्य कस्तो छ, भविष्य यसले कस्तो निर्माण गर्छ, मेरो लगानी सुरक्षित छ कि छैन भन्ने कुरा नराखिकन मान्छेले त लगानी गर्न सक्दैन नि। हामी बोल्न सबै कुराहरू बोलेका छौँ, खुल्ला अर्थतन्त्रका कुरा पनि गरेको छौँ, निजी क्षेत्रसँग सहकार्य गरेर काम गर्छौँ भन्ने कुराहरू पनि गरेका छौँ। हाम्रो पार्टीको दृष्टिकोण यो मेनिफेस्टोमा यो कुराहरू छ भनेर हामीले कन्भिन्स गर्ने प्रयास पनि गरेका छौँ। तर त्यसलाई कार्यान्वयनको बाटोतिर जाँदै गर्दा आज ठिक छ, राजनीतिक द्वन्द्व ध्रुवीकरण हुन सक्छ, राजनीतिक कुरा कति मिलेनन्, त्यो कुराको एउटा स्पेस राखेर बाँकी विकासका कुराहरूमा हामी राजनेताहरू एकै ठाउँमा छौँ है। यो कुरामा हामी कहिले पनि स्ट्रगल गर्दैनौँ। यो देशको उद्यमशीलताको लागि हाम्रो सधैँभरि सकारात्मक हुन्छ भन्ने बाटो कहाँ देखिरहेछ?
त्यो चाहिँ यो कुरा केशवजी धेरै लामो समयदेखि सबैले भनिरहेको, उनीहरू पनि नेताहरू पनि यो विषयमा पटक पटक व्यक्तिगत बोल्दाखेरि सचेत छु भनिरहेको र पनि उनीहरूको व्यवहारमा त्यो नदेखिएको अवस्था हो।
हजुर,
निजी क्षेत्रले पटक पटक यो कुरालाई उठाइरहेको पनि हो, तपाईँहरू आफैले पनि उठाइरह, तर किन अझै पनि यो पनि तालमेल नभएको? जस्तो यो तालमेल जस्तो उनीहरूमा त्यो सिरियसनेस नभएको हो कि अथवा उनीहरू सीमित घेरामा मात्रै अल्झिरहेका हुन् कि के हुनसक्छ यस्तो?
असीमित घेरामा भन्दा पनि यसलाई कसरी बुझ्नुपर्छ भने नि, अब यो परिवर्तन भयो नि मुलुकमा, पटक पटक परिवर्तन भएको छ। मलाई लाग्छ यति लामो सङ्घर्ष गर्ने मुलुक अरू छैन होला परिवर्तनको लागि। त थुप्रै पटक परिवर्तन भयो, 7 सालदेखि 46 सालदेखि अझ बिचका आन्दोलनहरूदेखि लिएर 62 63देखि लिएर त्यसपछि गणतन्त्र स्थापनादेखि लिएर यो सबै राजनीतिक परिवर्तनको मकसद हामीले विश्वको हिस्ट्री हेर्ने भने मैले भन्ने गर्छु, राजनीतिक परिवर्तन धेरै मुलुकमा भएका छन्, धेरै द्वन्द्व भएका छन्, धेरै लडाइँ झगडाहरू भएका छन्। त्यसको एउटै मात्रै कुरो के छ भने जब मान्छे गरिब हुन्छ, जब त्यो एउटा वर्गको विभेद हुन्छ, जब मान्छेहरू चाहिँ नि एकदम कोही शोषित पीडित हुन्छन्, ती मान्छेहरूले आफ्नो अधिकार खोज्ने कुरामा यस्ता परिवर्तनको बाटाहरू खोजिन्छन्। त्यो खोज्दै गर्दाखेरि जब त्यो मुलुकले परिवर्तन हासिल गर्छ, त्यसको एउटै मात्रै मकसद संसारमा देखिएको छ, त्यो समृद्धिको लागि त्यो लडाइँ हुन्छ। यहाँ त हामी धेरैचोटि लडिसक्यौँ नि। हाम्रो लडाइँ, ती राजनेताहरूको लडाइँ, यत्रो वर्षसम्म हाम्रा नेपाली जनताहरूले गुमाएको आफ्नो जीवनलाई बलिदान गरेका कुराहरू, मान्छेहरू जेल नेल खटेको कुराहरू, चाहिँ हिजो राजनेता भएर काम गर्छु भनेर उद्देश्य राखेका मान्छेले आफ्नो जीवनलाई चाहिँ समर्पण गरेको कुराहरूको मकसद त एउटा हुनुपर्ने हो नि। त्यो मेन मकसद भनेको त हाम्रो आर्थिक समृद्धि नै हो नि।
भनेपछि हाम्रा उद्देश्यहरू पनि छरिएका छन् भन्नुभयो।
निश्चित रूपमा हाम्रो के छ भने एउटै मकसद राख्नु पर्यो, आर्थिक समृद्धि नभइकन जस्तोसुकै राजनीतिक खिचलो भए पनि, राजनीतिक भए पनि राष्ट्र निर्माणका विषयमा अगाडि बढ्न सकेन भने त्यो राजनेता सफल भयो भन्न सकिँदैन, उसले जस प्राप्त गर्दैन। ऊ 20 वर्ष जेल बसेको एउटा नेता होला, राजनेता होला, सबै मान्छेले उहाँलाई सम्मान गर्नुपर्ने परिस्थिति होला, तर इतिहासले निश्चित रूपमा त्यो कुरालाई चाहिँ भोलि पर्दाफास गर्छ। परिवर्तन के भयो त, के प्राप्ति गर्यो त मुलुकले?
आर्थिक क्रान्ति अथवा आर्थिक समृद्धिभन्दा ठुलो अरू छैन।
केही छैन। यो राजनीतिक परिवर्तनको मकसद नै आर्थिक परिवर्तन हो, जनताको जीवन स्तर वृद्धि हुनु हो, चाहिँ तपाईँको शैक्षिक चाहिँ बेरोजगारको अन्त्य भएर शैक्षिक बेरोजगारको समाधानका बाटोतिर जानुपर्ने हो।
हस् केशवजी, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो र यति मिठो कुराहरू बोलिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ। मलाई पनि यो न्युज 24बाट तपाईँहरूले बोलाएर, मलाई लाग्छ योभन्दा अघिल्लो वर्ष पनि यहाँहरूले बोलाएर मलाई सबै जनताको सामु, आम नेपालीहरूको सामु आफ्ना कुरा राख्ने अवसर प्रदान गर्नुभएको थियो। यो वर्ष पनि तपाईँहरूले त्यो अवसर मलाई प्रदान गर्नुभयो। म निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घको तर्फबाट, मेला समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो केशव पाण्डे, ट्रेड फेयर समितिका सभापति। उहाँसँग हामीले ट्रेड फेयरका लागि आवश्यक पर्ने स्थलको अभावका बारेमा कुराकानी गऱ्यौँ। आजको बिजटक यति नै। नमस्कार।